सत्तारूढ दल नेकपा एमालेबाट साधारण सदस्य समेत नरहने गरी निष्कासनमा परेका नेता भीम रावलको भविष्य अनिश्चित देखिएको छ। पुष 17मा पत्रकार सम्मेलन गरेका रावलले पार्टी खोल्ने अपेक्षा गरिएको थियो, तर पत्रकार सम्मेलनमा एमाले र अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीमाथि विष वमन गर्न बाहेक रावलले नयाँ कार्यदिशाबारे जानकारी दिएनन्। धेरैको अपेक्षा थियो रावलले नयाँ पार्टीको घोषणा गर्नेछन् र सुदूरपश्चिमलाई किल्ला बनाउनेछन्, तर त्यसो हुन सकेन। रावलले राष्ट्रवादी शक्तिसँग हातेमालो गरेर अघि बढ्ने निर्णय लिए। राजनैतिक विश्लेषकले उनलाई सुदूरपश्चिममा क्षेत्रीय पार्टी खोल्न सक्ने समेत सुझाव दिएका थिए, तर रावलले मध्यमार्गी बाटो रोजेको देखिन्छ। काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह, धनगढीका मेयर गोपी हमाल, रासोपाका सभापति रवि लामिछानेदेखि राजावादी सामाजिक अभियन्ता दुर्गा प्रसाई सहितसँग सहकार्य गर्न चाहेको उनको भाव देखियो। नसके यथास्थितिमै रमाउने पक्षमा देखिए। नेता रावलले अहिलेसम्म स्पष्ट मार्ग निर्देश गरिसकेका छैनन्। उनीप्रति चिन्ता र चासो व्यक्त गर्ने समर्थकमा कौतूहलता देखिन्छ। पश्चिम नेपालकै प्रभावशाली नेताका रूपमा रहेका रावल त्यस यता मातृभूमि जागरण अभियान लिएर देश दौडाहा गरिरहेका छन्। पुष 20मा पूर्वको कोशी प्रदेशको राजधानी विराटनगरमा पुगेका उनलाई नेकपा एकीकृत समाजवादी र राजावादीले स्वागत गरेका थिए। त्यसयता रावलको राजावादीसँग हिचमिच देखिएको चर्चा भइरहेको छ।
मलाई विगतका कुरा कोट्याएर घाउ कोट्याए जस्तो मन गर्न लागेको थिएन, तर म यो कुरा अहिले यहाँ उल्लेख गर्दैछु। कथित स्पष्टीकरणबारे केपी ओलीले नै स्पष्ट पार्नुपर्ने। कुनै संस्थामा कार्यरत व्यक्ति वा त्यसको सदस्यलाई तत्काल गरिएको कुनै कामबाट संस्थाको विधान वा हित विपरीत काम भएको लागेमा वा देखिएमा व्यक्तिको पृष्ठभूमि र पर्न सक्ने असरलाई ध्यानमा राखेर पहिले छलफल वा कुरा गरिन्छ। राजनीति त झन् आस्था, विश्वास र पारस्परिक सम्मानको आधारमा सञ्चालन हुने हुँदा छलफल र संवादले प्राथमिकता पाउँछ। निर्देशनको आधारमा चल्नुपर्ने प्रशासनिक क्षेत्रमा समेत लिखित रूपमा कसैसँग स्पष्टीकरण सोध्नु अघि कुरा गर्ने सामान्य परिपाटी छ। यस्तो सामान्य परिपाटी विपरीत केपी ओलीबाट म जस्तो पार्टीमा 5 दशक अनेकौँ जिम्मेवारी र योगदान गरेको व्यक्तिसँग छलफल र कुरा नगरी सोधिएको कथित स्पष्टीकरण प्रथम दृष्टिमा नै पूर्वाग्रह, प्रतिशोध र निषेधको मानसिकताको उपज भएको स्पष्ट हुन्छ।
राष्ट्रवादी नेताको छवि बनाएका पूर्व उपप्रधान तथा गृह सहित रक्षामन्त्री भीम रावलले एमालेमा 5 दशक लामो राजनीति गरेका थिए। पछिल्लो समय 2078 सालमा चितवनको नारायणी नदी किनारमा भएको 10औं राष्ट्रिय महाधिवेशन यता रावल एमालेमा निष्क्रिय जस्तै थिए। अध्यक्ष ओलीको पेलानमा परेका रावललाई उनकै जोडबलमा एमालेबाट हटाइएको थियो। पुष 10 को एमाले सचिवालय बैठकबाट निष्कासित भएका डाक्टर रावल यतिबेला एक्लो बनेका छन्। तत्कालीन समयमा नेकपाका बेला ओलीले संसद विघटन गर्दा रावलसहित 10 भाइ नेता सँगै थिए, तर अहिले राहुलको फोन गर्दा समेत उनीहरूले उठाइरहेका छैनन्। योगेश भट्टराई, गोकर्ण विष्ट सहितका नेताले समेत साथ दिएनन्, बरु उल्टै राहुलको आलोचना गरिरहेका छन्।
अहिलेको परिस्थितिमा अब उहाँले नै कम्युनिस्ट आन्दोलन र कम्युनिस्ट विचारधारा छोडेको भन्ने कुरा त उहाँले आफै गर्नुभएको छ होइन। त्यसले नै पुष्टि हुन्छ कि उहाँ नेकपा एमालेबाट आफै राजी खुसीले नै निस्केको अवस्था हो र उहाँलाई राजनीतिक बाटो अवलम्बन गर्नु सजिलो होस् भनेर नेकपा एमाले निकास दिएको हो।
नेता रावल निकै दबावमा छन्। 5 दशक लामो राजनीति गरेको पार्टी एमालेबाट अपहेलित भएर निस्किनु परेको छ। त्यसको औचित्य पुष्टि गर्नुपर्ने चुनौती रावलमाथि छ। राहुलमाझ विकल्पका रूपमा सुदूरपश्चिम प्रदेशमा क्षेत्रीय पार्टी खोल्ने, अन्य कुनै पार्टीमा समावेश भएर सक्रिय बन्ने, वैकल्पिक दल गठन गर्ने र नेताहरूसँग एकता गर्ने र नेकपा एकीकृत समाजवादीमा समाहित हुने। साथै अर्को पक्ष भनेको एमालेसँग विगतको तिक्तता भुल्दै पार्टीमा जोडिने हो, तर रावलले अहिलेसम्म मुख खोलेका छैनन्। यस्तोमा नेता रावल आफ्नो राजनैतिक भविष्यबारे कस्तो निर्णय गर्छन् त्यो भने हेर्न बाँकी छ।